बालेन शाह। बालेन शाह एकजना औसत ऱ्यापर, उनका चर्चित गीत पनि छैनन्। यहाँ मैले कयौँ हामीहरूले कसैलाई आधुनिक गीत भन्यो भने हामी नारायण गोपाल सम्झिन्छौँ होला, पप गीत भन्यो भने नवीन के भट्टराई सम्झिन्छौँ होला, पछिल्लो राजु लामाहरूदेखि लिएर पछिल्ला प्रशान्त तामाङसम्मका मान्छेहरू सम्झिन्छौँ होला। गायिका भन्यो भने पनि हामीले अन्जु पन्तहरू लगायत हामी विभिन्न जन्डरका गायकहरू समीक्षा पछिल्लो जमानाको समीक्षा अधिकारी सम्झिन्छौँ होला। ऱ्यापकै कुरा गर्ने भने नवबुद्धलाई सम्झिन्छौँ होला, यमबुद्धलाई। खोइ त तिनको नाम ऱ्यापमा त थिएन। अनि एउटा औसत ऱ्यापर, एउटा सी ग्रेडमा पास गरेको औसत इन्जिनियर, जो कम्पिटेटिभ लोकसेवामा त नामै निस्किन्न, किनकि त्यहाँ त भयङ्कर कम्पिटेटिभ हुन्छ। प्राइभेट सेक्टरमा काम गर्नको लागि पनि आफ्नो स्किल बेच्नै पर्छ। एउटा ग्रेड सी र बी आएको सर्टिफिकेट सार्वजनिक भएन, सी र डी ग्रेडमा पास भएको औसत इन्जिनियर र एउटा सामान्य मेयर 293 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर, 6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर। आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ? आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा खडा गरिएको छ? जसले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन, जसले सार्वजनिक बहसबाट भाग्छ, जुन मान्छेले एकजना मिडिया फेस गर्दैन, त्यही फेस नगर्ने मिडिया फेसबुकको स्ट्याटसमा दुई लाइन लेखेको भरमा हामी वार र सबै मान्छेले किन फेरि पठाइ त्यही समाचार बनाइरहेको छौँ। त्यही मान्छे जसले आजभन्दा 2 वर्ष अगाडि सिंहदरबार जलाउनेलाई, युवाहरूलाई सिंहदरबार जलाउने आफ्नो मोटिभ पुरा गर्नको लागि आफ्नो स्वार्थमा बाधा पुर्यायो भने सिंहदरबार जलाउन सकिन्छ भन्ने सन्देश दिएको थियो। जो नेपालको मान पदवीको र्याङ्किङको कुरा गर्ने उनी मन्त्री स्तरको सुविधा दिएको छ, काठमाडौँ महानगरपालिकाको मेयरलाई स्ट्याटस दिएको छ। त्यस्तो राज्यको तलब वेतन खाने मान्छेले सिंहदरबार जलाउँछु भन्न मिल्छ कि मिल्दै थिएन? यो संस्थागत राजनीतिका माथि प्रहार थियो। सिंहदरबारको फोहोर उठाउँदिन, सिंहदरबारको फोहोर त्यहीँ लगेर फाल्छु भनिरहेको थियो। त्यसो भन्न मिल्छ कि मिल्दै थिएन। तर यो कुरालाई यस्तो गलत कुरा, यस्तो गलत सन्देशलाई हामी सबै मान्छेले वाहवाती भन्यौँ, यस्तो गलत कामलाई वाहवाती, ठिक क्या बात भन्यौँ। त्यो हामी भन्ने मान्छे किन तयार भयौँ? फेरि यही हो सोसल मिडिया, यही हो भर्चुअल प्लेटफर्म। संस्थागत राजनीति र व्यक्तित्व केपी ओली या यस्तै जो प्रधानमन्त्री हुन्छ त्यसलाई ढाल्ने, त्यसलाई खसाउने, त्यसलाई नङ्गाउने, त्यसलाई नामेट पार्ने र यसको विकल्पमा मसिया खडा गर्ने एउटा अभियान अन्तर्गत भएको थियो।